मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ओम नमः शिवाय। हर हर महादेव। सम्मादरणीय भक्त सज्जन, नारी शक्तिहरूको महान पर्व, महान चाड, जसलाई हामी हरितालिका तीज भनेर भन्ने गर्दछौँ। तीजमा कसरी आमा दिदीबहिनीहरूले व्रत बस्ने, कसरी भगवान शिवजीको आराधना गर्ने, कुन विधिले तीजको व्रत बस्नाले सम्पूर्ण आमा दिदीबहिनीहरूको मनोकामना पूर्ण हुन्छ, तीजको व्रत कसरी बस्ने, कुन विधिले बस्ने, यदि नारी गर्भवती छिन् भने उनले व्रत बस्न मिल्छ मिल्दैन, रजस्वला भएको छ भने त्यस्तो अवस्थामा के गर्ने, घरमा जुठो सुतक परेको छ भने त्यस्तो बेलामा के गर्ने, यी सबै कुरालाई हामी जान्ने बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस्, नारीहरूको महान पर्व, महान चाड हरितालिका तीज व्रतको कथालाई हामी विस्तारपूर्वक जान्ने बुझ्ने कोसिस गरौँ। यो हरितालिका तीजको व्रत गर्दा जहिले पनि चतुर्थीले स्पर्श गरेको तृतीयाको व्रत गर्नुपर्दछ। द्वितीयाले स्पर्श गरेको तृतीयाको व्रत गर्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छ। के हुन्छ त भन्दा यदि कोही नारीले द्वितीयाले स्पर्श गरेको तृतीयामा हरितालिका व्रत बस्छिन् भने तिनले चाहिँ व्रत बस्नाले उनको श्रीमानको आयु घट्छ अरे। अझ श्रीमानको आयु बढोस्, घरमा सुख शान्ति होस् भनेर हामी व्रत बस्दैछौँ, तर उल्टो फल पाइन्छ भनेर शास्त्रमा लेखिएको छ। द्वितीया शेष संयुक्ताम या करोति विमोहिता सा वैद्यव्यमवाप्नोति प्रवदन्ति मनीषिणः। उल्टो फल पाइन्छ। तसर्थ चतुर्थीले स्पर्श गरेको तृतीयाको व्रत बस्नु, यदि चतुर्थीले स्पर्श गरेको तृतीयाको व्रत बस्यो भने चाहिँ धेरैभन्दा धेरै फल पाइन्छ। शास्त्रमा के लेखिएको छ त भन्दा चतुर्थी सहिता यातु सा तृतीया फलप्रदा अवैद्यवकरा स्त्रीणां पुत्र पौत्र प्रवर्धिनी। चतुर्थी सहिता, चतुर्थीले स्पर्श गरेको तृतीयाको व्रत बस्यो भने जुन मनोकामनाका साथमा नारीहरूले व्रत लिनुभएको हुन्छ उहाँहरूको सबै मनोकामना पूर्ण हुन्छ। श्रीमानको लामो आयु हुन्छ अनि पुत्र पौत्र प्रवर्धिनी, घरमा छोरा नाति पनातिहरू सबै बढेर जान्छन् भनेर पनि लेखिएको छ। आउनुहोस्, यो वर्ष कस्तो रहेको छ त तीजको व्रत, सबै कुरा बुझौँ है त। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 10 गते तृतीया तिथि पर्न गएको छ, जुन दिन चाहिँ आमा दिदीबहिनीहरूले व्रत बस्नु पर्दछ। र सज्जन, यो दिन असाध्यै शुभ समय रहेको छ। किन भन्दा तृतीया जुन तिथि हुन्छ, तृतीया हस्त संयुक्ता भनेको छ। यदि हस्त नाम गरेको नक्षत्रले युक्त भएको तृतीया छ, अझ सोमबार पर्यो भने त त्यो त कति राम्रो कति राम्रो बताइएको छ। यो वर्ष चाहिँ मङ्गलबार पर्न गएको छ, तर पनि हस्ता नक्षत्रले युक्त भएको दिन छ र चतुर्थी तिथिले पनि स्पर्श गरेको छ। तसर्थ यो व्रत गर्न, उपासना गर्नको लागि असाध्यै राम्रो, असाध्यै शुभ पनि समय रहेको छ। तसर्थ आमा दिदीबहिनीहरूले 10 गते मङ्गलबारको दिन भक्तिपूर्वक हरितालिका तीजको व्रत गर्ने, भगवान शिवशङ्कर, भगवान भोलेनाथ, माता पार्वतीले युक्त हुनुभएको भगवान शिवजीको आराधना गर्ने, भगवान शिवजीको कृपा प्राप्त गर्नको लागि, घरमा सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि अथवा विवाह नभएका कन्याहरूले भगवान शिव जस्तो, भगवान राम जस्तो, भगवान कृष्ण जस्तो सर्वगुण सम्पन्न त्यस्ता पति प्राप्त गरौँ भन्ने चाहना लिएर यो व्रत गर्न सकिन्छ। पहिले माता पार्वतीले पनि भगवान शिवजीलाई पतिको रूपमा प्राप्त गर्नको लागि यही हरितालिका तीजको व्रत गर्नुभएको थियो र यही व्रतको प्रभावले उहाँले भगवान शिवजीलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नुभएको थियो।
पिताजीले त माता पार्वतीको विवाह भगवान विष्णुसँग गरिदिन लाग्नु भएको थियो, तर उहाँले भगवान शिवजीको आराधना गरिन्, यो हरितालिका तीजको व्रत गरिन् र त्यही व्रतको प्रभावले माता पार्वतीले भगवान शिवजीलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नुभएको थियो। त्यसैले सुन्दर पति चाहने दिदीबहिनीहरू उहाँहरूले पनि यो व्रत गर्नुहोला र विवाह भइसकेका जति पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पतिको लामो आयु, सुख शान्ति समृद्धि, घरमा छोरा नाति बढेर जाउन् भन्नका निमित्त पनि यो व्रत गर्नु। अब जुठो परेको छ, सुतक परेको छ भने यो व्रत गर्नु हुँदैन। यदि नारी रजस्वला भएकी छिन् भने पनि यो व्रत नगर्नुहोला। 5 दिन पूर्ण भइसकेको छ भने 5 दिन पछाडि शुद्ध भएर पञ्चगव्य प्राशन गरेर तत्पश्चात नारीले यो व्रत लिन सक्नुहुन्छ। अब जानौँ तीजको दिन कसरी आमा दिदीबहिनीहरूले व्रत बस्ने। सज्जन, तीजको हरितालिका व्रतभन्दा पूर्व पहिलो दिन दर खाने दिन हुन्छ। त्यो दिन सर्वत्र आमा दिदीबहिनीहरूले दर खाने गर्नुभएको छ। अब दर खाँदा पनि त्यस्तो कुरा नखानुहोस् जुन कुरा नपचोस्, त्यस्तो कुराको सेवन नगर्नुहोस् जुन कुराले अधर्म होस्, त्यस्ता कुरालाई सर्वथा त्याग गरिदिनुहोला। भोलिपल्ट हामी सत्कर्म गर्दैछौँ, भगवानको सेवा गर्दैछौँ, भगवानको शरणमा पर्दैछौँ, घरमा राम्रो होस्, श्रीमानलाई राम्रो होस्, आफूलाई पनि राम्रो होस् भन्ने चाहना हामी मनमा राखेर भगवानको भक्ति गर्दैछौँ, भगवानको लागि व्रत बस्दैछौँ, आफ्नो लागि व्रत बस्दैछौँ भने हामीले अघिल्लो दिन दर खाँदा पनि शुद्ध सात्विक भोजन ग्रहण गर्ने, मांस मदिरा त्यस्ता नराम्रा कुराहरूलाई सेवन नगर्ने। भोलिपल्ट व्रत बसिँदैछ भने अघिल्लो दिनदेखि नै हामी शुद्ध भएर बस्नुपर्दछ। तसर्थ दर खाँदा पनि आमा दिदीबहिनीले यो कुरालाई विशेष ध्यान दिनुहोला। नपच्ने, बिमारी हुने, अनेक प्रकारका रोगहरू निम्त्याउने त्यस्ता कुराहरूलाई दर खाने दिन ग्रहण नगर्नुहोला। अघिल्लो दिन दर खाने अनि दर खाएर शुद्ध सात्विक दर खाइसके पछाडि व्रतको दिन, तीजको व्रत बस्ने दिन बिहान उठ्ने, उठेर अनि कुनै नदीको तटमा जाने, सबैजना आमा दिदीबहिनीहरू मिलेर जाने अनि नदीको तटमा गएर स्नान गर्ने, स्नान गरेर सुन्दर वस्त्र धारण गर्ने, सौभाग्यका कुराहरू आमाहरूले लगाउने, राम्रो राम्रो वस्त्र लगाउने चलन छ। घर गहना राम्रो राम्रो नयाँ नयाँ साडी, नयाँ नयाँ वस्त्र, नयाँ नयाँ कुराहरू लगाउने प्रचलन छ। शक्ति छ, सामर्थ्य छ, घरमा सुन्दर सुन्दर वस्त्रहरू छन्, घरगहनाहरू छन् भने आनन्दपूर्वक राम्रो वस्त्र आभूषणहरू लगाएर अनि आफू पनि राम्री हुने। अनि तत्पश्चात त्यही नदीको तटमा नै सुन्दर भूमिलाई हामीले शुद्ध बनाएर सकिन्छ भने कदलीका स्तम्भ, कोलाका वृक्षहरू राखेर सुन्दर वेदी निर्माण गर्ने र त्यहीँ भगवान शिवजी र माता पार्वतीको त्यहाँ विग्रह राख्ने, बालुवाकै भगवान शिवजी बनाउने, बालुवाकै माता पार्वती बनाएर अनि त्यहीँ भगवान शिवजीको आराधना गर्ने, भगवान शिवजीको पूजा गर्ने। मन्त्र आउँछ भने मन्त्रोच्चारण गर्दै भगवान शिवजीको पूजा गर्ने, आउँदैन भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भगवान शिवजीलाई हामीले बिल्वपत्र अर्पण गर्ने, दुध, दही, घिउ, मह, शक्कर, पञ्चामृत आदिले भगवान शिवजीको पूजा गर्ने, मिठा मिठा भगवान शिवजीलाई फलफुल हामीले अर्पण गर्ने। भगवान शिवजीको पूजा गरिसके पछाडि धूप, दीप, नैवेद्य आदि अर्पण गरेर भगवान शिवजीको भजन गाउने, सबैजनाले कीर्तन गाउने, आनन्द लिने, भगवानको भक्तिमा तल्लीन हुने। र यो दिन सकिन्छ भने आमा दिदीबहिनीहरूले पानी पनि नखाइकन, केही नखाइकन व्रत बस्नुहुन्छ। सकिन्छ, शक्ति छ, निरोगी शरीर छ भने हजुरहरूले पनि त्यसरी नै व्रत बस्न सक्नुहुन्छ। पहिले माता पार्वतीले पनि त्यसरी नै व्रत बस्नुभएको थियो। निराहार, केही नखाइकन, जल पनि आहार नगरिकन भगवान शिवजीलाई पतिको रूपमा प्राप्त गरौँ भन्दै माता पार्वतीले व्रत बस्नुभएको थियो। त्यसरी नै सक्नुहुन्छ भने हजुरहरूले पनि व्रत बस्ने। अनि व्रत बसेर भगवानको गुणगान गाउने, भगवानको भजन गाउने, भगवानको कथालाई सुन्ने। र कोही गुरु प्राप्त गर्नुहुन्छ, गुरुजीले कथा सुनाइदिनुहुन्छ भने सुन्ने, नभए यही भिडियोको मार्फत हामीले हरितालिका तीजको जुन कथा छ कथालाई श्रवण गर्ने।
आउनुस् हामी पनि यो हरितालिका तीजको कथालाई श्रवण गरौँ। सर्वप्रथम त बुझौँ यो व्रतलाई हरितालिका व्रत भनेर किन भनियो भन्दा हरिता अलिबिही माता पार्वतीलाई अली सखी, सखीहरूले हरिता हरण गरेर जङ्गलमा लगेर माता पार्वतीले यो व्रत गर्नुभएको थियो। त्यसैले हरिता हरण गरेर अली भनेको सखीले हरण गरेर जङ्गलमा लगेर यो व्रत माता पार्वतीले गर्नुभयो सबैभन्दा पहिले। त्यसै कारणले गर्दा यो व्रतको नाम भयो हरितालिका। यसरी व्रतको नाम राखियो। यो व्रतको कथालाई पनि श्रवण गरौँ। एक दिन कैलाश पर्वतमा माता पार्वतीको मनमा चाहिँ एउटा शङ्का उत्पन्न भएछ। मैले कुनै ठुलो व्रत अनुष्ठान पनि गरेकी छुइनँ, मैले तपस्या पनि गरेकी छुइनँ, मैले धेरै दान धर्म पनि गरेकी छुइनँ, तर पनि देवताका पनि देवता देवादिदेव महादेवलाई मैले आफ्नो पतिको रूपमा कसरी प्राप्त गरेँ? यत्रो सुख, यत्रो समृद्धि, यत्रो मान सम्मान, यत्रो इज्जतलाई मैले कसरी प्राप्त गरेँ भनेर माता पार्वतीको मनमा एक दिन शङ्का भएछ। अनि शङ्का भएर कैलाशको त्यो सुन्दर वनमा बस्नुभएको, कैलाश पर्वतमा बस्नुभएकी माता पार्वतीले गएर भगवान शिवशङ्करलाई प्रश्न गर्नुभयो, सोध्नुभयो। माता पार्वती भन्नुहुन्छ, माता पार्वतीले प्रश्न गर्नुभयो, केन त्वं हि मया प्राप्त तपोदान व्रतादिना। हे प्रभु, मैले हजुरलाई कुन व्रत, कुन तपस्या, के कर्म गर्नाले चाहिँ हजुर जस्तो श्रीमान मैले प्राप्त गरेँ? हे प्रभु, मलाई यो सबै कुरा भनिदिनुहोस् भनेर जब माता पार्वतीले भगवान भोलेनाथसँग प्रश्न गर्नुभयो कैलाशमा, तब भगवान शिवजी भन्नुहुन्छ, हे देवी सुन, व्रतहरूमा सबैभन्दा उत्तम व्रतको बारेमा तिमीलाई म बताउँछु। जसरी नदीहरूमा सबैभन्दा श्रेष्ठ नदी गङ्गालाई भनिन्छ, जसरी वैष्णवहरूमा सबैभन्दा श्रेष्ठ म शिवजीलाई भन्छन् सबै भक्तहरूले, र जसरी तीर्थहरूमा सबैभन्दा श्रेष्ठ तीर्थ भनेर काशीलाई भनिन्छ, त्यस्तै प्रकारले व्रतहरूमा सबैभन्दा श्रेष्ठ व्रत, सबैभन्दा धेरै फल प्रदान गर्नेवाला जुन व्रत छ, त्यो व्रतको बारेमा तिमीलाई म वर्णन गर्छु भनेर भगवान शिवजीले भन्नुभयो। अब सज्जन सुनौ, व्रतहरूमा सबैभन्दा श्रेष्ठ व्रत, सबैभन्दा धेरै फल दिने, सबैभन्दा धेरै वरदान दिने, सुख दिने, शान्ति दिने, समृद्धि दिने त्यो व्रत कुन हो त? भगवान शिवजी भन्नुहुन्छ, भाद्रे मासी सीते पक्षे तृतीया हस्त सोमयुग। भाद्रे मासी भदौ महिनाको सीते पक्षे शुक्ल पक्षमा तृतीया तिथिमा जुन व्रत आउँछ, जसलाई हामी हरितालिका व्रत भनेर भन्छौँ, यो दिन व्रत गर्नाले अरू अरू व्रत गरेको भन्दा पनि हजारौँ गुणा अधिक फल प्राप्त हुन्छ। तर भगवान शिवजी के भन्नुहुन्छ? हस्त सोमयुग, यदि यो व्रत हस्ता नक्षत्र र सोमबारले युक्त भएको छ भने त झन् सुनमा सुगन्ध नै हुन्छ भनेर भगवान शिवजी भन्नुहुँदैछ। सज्जन ध्यान दिनुहोला, यो वर्ष हस्ता नक्षत्र पनि परेको छ। सोमबार चाहिँ संयोगले परेन, तर हस्ता नक्षत्र चाहिँ यो बार परेको छ। अनि भगवान शिवजी भन्नुहुँदैछ, हस्ता नक्षत्र र सोमबारले युक्त भएको यो दिन यदि यो व्रत गर्यो भने व्रतको प्रभावले गर्दा धेरै सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त हुन्छ, सबै मनोकामनालाई म पूर्ण गरिदिन्छु भनेर भगवान शिवजी भन्नुहुँदैछ। देवी, तिमीले पनि यही व्रत गरेका थियौ, यही व्रतको प्रभावले गर्दा तिमीले मलाई आफ्नो स्वामीको रूपमा, पतिको रूपमा प्राप्त गर्यौ भनेर भगवान शिवशङ्कर माता पार्वतीलाई भन्नुहुँदैछ। जब माता पार्वतीलाई भगवान शिवजीले यसरी कथा सुनाउनु भयो, तब माता पार्वतीले फेरि भगवान शिवजीलाई प्रश्न गर्दै भन्नुहुन्छ, कथम कृतम मया नाथ व्रतानामुत्तमं व्रतम। हे नाथ, यो व्रतहरूमा पनि उत्तम व्रत मैले कसरी गरेँ, कहाँ गरेँ, कहिले गरेँ, यो सबै कुरा हजुरले मलाई भनिदिनुहोस् भनेर माता पार्वतीले जब भगवान भोलेनाथलाई भन्नुभयो, तब भगवान भोलेनाथ भन्नुहुन्छ, देवी, तिम्रो जन्म चाहिँ पर्वतहरूमा उत्तम, पर्वतहरूमा श्रेष्ठ हिमालय पर्वतको घरमा तिम्रो जन्म भएको थियो। माता पार्वती पर्वत राजाकी पुत्री हुनुहुन्छ। पर्वतस्य अपत्य स्त्री पार्वती, पर्वत राजाको पुत्री भएको कारणले गर्दा माताको नाम पार्वती यसरी राखिएको छ। तिनै माता पार्वती जब बाल्यकालकी हुनुहुन्थ्यो, सानो हुँदाखेरि उहाँले भगवान शिवजीलाई पतिको रूपमा प्राप्त गर्नको लागि कठोर तपस्या गर्नुभयो बाल्यकालदेखि नै। जब उमेर बढ्दै गयो, पुनः माता पार्वतीले भगवान शिवजीको तपस्या गर्न थाल्नुभयो। तपस्या गर्दै जानुभयो, केवल रुखका सुकेका पातहरूलाई खाएर माता पार्वतीले तपस्या गर्नुहुन्थ्यो। तपस्या गर्दै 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 जाँदा अब त उहाँले त्यो रुखका पातहरूलाई पनि परित्याग गरिदिनुभयो। पातहरूलाई पनि नखाइकन उहाँले तपस्या गर्नुभयो। त्यसैले उहाँको नाम भयो अपर्णा। अपर्णा भनेर माता पार्वतीलाई भनिन्छ। अनि तिनै माता पार्वतीले कठोर तपस्या गरिन् भगवान शिवजीलाई पतिको रूपमा प्राप्त गर्नको लागि। जब आराधना गर्दै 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 जानुभयो, धेरै समय व्यतीत भयो। जब माता पार्वतीले यसरी कठोर तपस्या गर्न थाल्नुभयो, तब 65 वर्षको उमेरसम्ममा तपस्या गरे पछाडि अब हिमालय पर्वतलाई माता पार्वतीको चिन्ता लाग्न थाल्यो। मेरी छोरी विवाह योग्य भइन्, यिनको विवाह मैले कहाँ गरिदिने होला? यति सर्वगुण सम्पन्न छिन्, यति राम्री छिन्, यति सुशील छिन्, यति राम्री कन्या मैले कसलाई दिने होला? अब सर्वगुण सम्पन्न कन्या भए पछाडि जुन कन्या यति सुशील छिन्, यति राम्री छिन्, यति राम्री कन्या दिने व्यक्ति पनि त त्यस्तै गुणी हुनु पर्यो, त्यति नै योग्य हुनु पर्यो। कसलाई मेरी छोरी दिने भन्ने चिन्ता हुन थाल्यो। कस्मै देया मया कन्या एवं चिन्तातुरो भव। कस्मै देया, कसलाई दिउँ मेरो छोरी भनेर चिन्तातुर हुन थाल्नुभयो हिमालय। अनि यसरी चिन्तातुर भएर बस्नुभएको थियो। त्यसै बेलामा के भयो त भन्दा हातमा वीणा बोकेर नारायण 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 भन्दै भगवानका परम भक्त, भगवानका मनस्वरूप नारद मुनिको आगमन हिमालय पर्वतमा भयो। तब पर्वतराज हिमालयले नारद मुनिको स्वागत गर्नुभयो अनि सोध्नुभयो, किमर्थमागतः स्वामिन् वदस्व मुनिसत्तम। नारद मुनि, हजुरको आगमन किन भयो, के कति कामले यहाँ हजुर पाल्नुभयो भनेर जब हिमालय पर्वतले प्रश्न गर्नुभयो, तब नारद मुनि भन्नुहुन्छ, मलाई भगवान विष्णुले पठाउनु भएको हो। भगवान विष्णुको आज्ञालाई पालन गर्दै गर्दै म हजुरको यो घरमा, यो पर्वतमा म आएको छु। भगवान विष्णु चाहिँ हजुरकी कन्या पार्वतीसँग विवाह गर्न चाहनुहुन्छ, तसर्थ भगवान विष्णुको तर्फबाट म आएको हुँ भनेर नारद मुनि भन्नुहुँदैछ। नारद मुनि त लमीको काम गर्न पो आउनुभएको रहेछ, आएको हुँ भनेर जब नारद मुनिले यसरी भन्नुभयो, तब नारद मुनिको मुखबाट निस्केको यो वचनलाई सुनेर पर्वतराज हिमालय त यति प्रसन्न हुनुभयो, यति खुसी हुनुभयो, किनभने यो संसारमा सबैभन्दा श्रेष्ठ देवता, श्रेष्ठ ईश्वर भनेकै भगवान विष्णु हुनुहुन्छ। यदि विष्णु नै मेरी छोरी माग्नुहुन्छ भने विष्णुलाई मेरी छोरी दिन पाएँ भने मभन्दा भाग्यशाली यो संसारमा अरू को होला। तुरन्तै वचन दिइहाल्नुभयो नारद मुनि, भगवान विष्णुलाई गएर यो कुरा भनिदिनुहोस्, मेरी छोरीको विवाह उहाँसँगै हुनेछ भनेर यसरी वचन दिनुभयो हिमालयले। जब यसरी वचन दिनुभयो तब नारद मुनि वीणा बजाउँदै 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 वैकुण्ठ लोकमा गएर भगवानलाई प्रणाम गर्नुभयो अनि भगवानलाई यो सबै कुरा सुनाइदिनुभयो। यता माता पार्वतीले जब यो कुरो थाहा पाउनुभयो, थाहा पाए पछाडि म चाहिँ बाल्यकालदेखि नै भगवान शिवजीलाई पतिको रूपमा प्राप्त गर्न चाहन्छु, तर मेरो पिताजीले मेरो विवाह अन्यत्र गरिदिने निर्णय गर्नुभयो। म अरूसँग विवाह गर्न सक्दिनँ, म त केवल भगवान शिवजीलाई नै आफ्नो पति बनाउँछु भन्दै माता पार्वती रुन थाल्नुभयो। तब माता पार्वतीका सखीहरू आए, सबैले सोधे, किन रुँदैछौ पार्वती भनेर सोद्धा सबै वृत्तान्त माता पार्वतीले सुनाउनुभयो। तब सखीहरूले माता पार्वतीलाई हरण गरेर, चोरी गरेर त्यहाँबाट हरेर लिएर जानुभयो अनि एउटा वनमा लगेर राख्नुभयो। त्यो वनबाट पनि बा मेरो पिताजीले खोज्दै आएर मलाई भेट्नुहुन्छ कि भनेर त्यहाँबाट पनि भगाएर लिएर गए।
ठुलो एउटा नदीको तटमा एउटा पर्वतको फेदमा लिएर गए। अनि त्यहाँ पुगेर माता पार्वतीले बालुवाको शिवलिङ्ग बनाउनु भयो। अनि बालुवाको शिवलिङ्ग बनाएर त्यहीँ भगवान भोलेनाथको आराधना गर्नुभयो। भगवान शिवजीलाई बिल्वपत्र सुन्दर सुन्दर पुष्पहरू अर्पण गर्दै भगवान शिवजीको सेवा गर्नुभयो। रातभरि जङ्गल थियो, तसर्थ जङ्गलमै बसेर भगवान शिवजीको भजन गाउँदै कीर्तन गाउँदै भगवान शिवजीकै स्मरण गर्दै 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 त्यो रात माता पार्वतीले व्यतीत गर्नुभयो। सज्जन, के भएछ त भन्दा त्यो दिन दैव संजोग भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि रहेछ, जसलाई चाहिँ हामी हरितालिका तीजको व्रत पनि भनेर भन्छौँ। त्यही दिन परेको रहेछ र त्यो दिन हस्ता नक्षत्र र सोमबारले युक्त भएको तृतीया तिथि रहेछ। त्यो दिन जब माता पार्वतीले यसरी अन्जानमा, जानेर पनि होइन, अन्जानमा भगवान शिवजीको सेवा गर्नुभयो, रातभरि बस्नुभयो, जागरण बस्नुभयो, शिवजीकै गुणगान गाउनुभयो, भजन गाउनुभयो, कीर्तन गाउनुभयो। यसरी शिव चिन्तन गर्दै गर्दै जब रात व्यतीत गर्नुभयो, उहाँले गरेको त्यो पुण्यको प्रभावले शिवशङ्कर भगवान भोलेनाथ त्यही बालुवाको शिवलिङ्गबाट प्रकट हुनुभयो। अनि भगवान शिवजीले भन्नुभयो, हे देवी, हे सुन्दरी, वरदान माग, के वरदान चाहियो भनेर जब भगवान शिवजीले भन्नुभयो, तब माता पार्वतीले के भन्नुहुन्छ, यदि देव प्रसन्नोस्ति भर्ता भवतु मे हर। हे देव, हे देव, हे शिवशङ्कर, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने भर्ता मे भव, मेरो भर्ता, भर्ता भनेको स्वामी पति हजुर भइदिनुहोस् भने पछाडि त भगवान शिवजीले के भन्नुभयो, तथे त्युक्त्वा तथास्तु भनेर कैलासम पुनरागतः। भगवान शिवशङ्कर कैलाश पर्वत जानुभयो। उता छोरी हराइन् भनेर हिमालय पर्वत रुँदै कराउँदै चिच्याउँदै छोरीको खोजी गर्न थाल्नुभयो। मेरी छोरी कहाँ गइन्, मेरी छोरीलाई कुनै हिंसक जङ्गली जनावरले बा केही गर्यो बा कष्ट पुर्यायो, मेरी छोरी कहाँ गइन्, सानी थिइन्, किन यसरी जङ्गलतिर गइन्, कहाँ गइन्, कसले हरण गरेर लगो भन्दै रुँदै कराउँदै चिच्याउँदै छोरी खोज्दै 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 नदीको तिरमा आउनुभयो। खोज्दै खोज्दै जाँदा माता पार्वतीलाई भेट्नुभयो। अनि माता पार्वतीलाई सोध्नुभयो, देवी तिमी यसरी घर छोडेर किन गयो, किन तिमी मसँग रिसायो भनेर भन्दा माता पार्वतीले रुँदै रुँदै भन्नुहुन्छ, पिताजी मैले भगवान शिवजीलाई पति बनाउनका लागि बाल्यकालदेखि नै भगवान शिवजीको आराधना गरेँ, भक्ति गरेँ, तर आज हजुरले मेरो मनको कुरालाई नबुझिकन भगवान विष्णुसँग मेरो विवाह गरिदिने निर्णय गर्नुभयो। तसर्थ म भगवान विष्णुसँग विवाह गर्न चाहन्न। मैले मन वचनद्वारा भगवान शिवलाई आफ्नो पतिको रूपमा स्वीकार गरेकी छु, तसर्थ भगवान शिवजीलाई नै पति बनाउन चाहन्छु। त्यसैले मेरो विवाह शिवजीसँग गरिदिनुहोस्, अन्यथा म घर जाँदै जान्न भने पछाडि देवी तिम्रो इच्छा अनुरूप नै म कर्म गर्नेछु, शिवसँग नै तिम्रो विवाह हुनेछ भनेर वचन दिनुभयो। र पछि माता पार्वती र भगवान भोलेनाथको धुमधामका साथमा विवाह भएको थियो। यसरी माता पार्वतीले यो हरितालिका तीजको व्रत गरेर भगवान शिवजीलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नुभयो। देवी, त्यही व्रतको प्रभावले गर्दा तिमीले मलाई पायो, त्यही व्रतको प्रभावले गर्दा तिमीले यो सुख, यो सौभाग्य, यो ऐश्वर्यलाई तिमीले प्राप्त गरेकी छौ। त्यसैले व्रतहरूमा सबैभन्दा श्रेष्ठ व्रत, धेरैभन्दा धेरै फल प्रदान गर्ने वाला व्रत भनेकै यो हरितालिका तीजको व्रत हो भनेर भगवान शिवशङ्करले भन्नुभयो। यसरी माता पार्वतीलाई सखीहरूले हरण गरेर लगेर जङ्गलमा गएर माता पार्वतीले यो व्रत गर्नुभयो र त्यही दिनदेखि यो व्रत गर्ने परम्परा प्रारम्भ भयो। तसर्थ यो व्रतको नाम भयो हरितालिका व्रत, तीजको व्रत भनेर यसरी यो व्रतको नाम राखियो। माता पार्वतीले यो कुरालाई सुने पछाडि त माता पार्वती अत्यन्तै प्रसन्न हुनुभयो। अनि सारा विश्व ब्रह्माण्डमा जति पनि नारीहरू छन् सबै नारी जातिको कल्याण गर्नको लागि माता पार्वतीले भन्नुहुन्छ, प्रभु यो व्रत कुन विधिले गर्ने, कुन विधिले यो व्रत गर्नाले जसरी मैले सुख पाएँ, सौभाग्य पाएँ, ऐश्वर्य पाएँ, त्यसरी नै नारीहरूले पनि सुख, सौभाग्य, ऐश्वर्यलाई प्राप्त गरून्, यो व्रतको विधि हजुरले मलाई आज्ञा गर्नुहोस् भनेर जब भगवान शिवशङ्करसँग माता पार्वतीले प्रश्न गर्नुभयो, तब शिवशङ्कर भगवान भन्नुहुन्छ, देवी भाद्र शुक्ल तृतीयाको दिन प्रातःकाल उठेर नारीहरू नदीको तटमा जाने, गङ्गा आदि नदीको तटमा गएर स्नान गर्ने, स्नान गरेर नदीकै तटमा सुन्दर वेदी निर्माण गर्नु भनिएको छ। सकिन्छ भने त यहाँ के लेखिएको छ त भन्दा तोरणादि प्रकर्तव्यम कदली स्तम्भ मण्डितम। कदली स्तम्भ भनेका कोलाका वृक्षहरू लगाउनु अरे। 5वटा कोलाका वृक्ष लगाउनु, पूर्वमा, पश्चिममा, दक्षिणमा, उत्तरमा, पूर्व र उत्तरको बीच आदिमा मिलाएर यसरी 5वटा कदली स्तम्भहरू लगाउनु, त्यहाँ तोरण लगाउनु। अनि लगाइसके पछाडि सुन्दर लिपेर राम्रो ठाउँ बनाएर त्यहाँ बालुवाको भगवान शिवजीको लिङ्ग बनाउनु। के लेखिएको छ? केवल शिवजीको शिवलिङ्ग मात्रै होइन, पार्वत्या सहितम मम, पार्वती सहित भगवान शिवजीको शिवलिङ्ग बनाएर अनि भगवान शिवजीको चाहिँ सुन्दर सुन्दर पुष्पहरूद्वारा, बिल्वपत्रद्वारा भगवान शिवजीको आराधना गर्नु, माता पार्वती सहित शिवजीको आराधना गर्नु। तत्पश्चात भगवान शिवजीलाई ऋतु अनुसारका फूल, ऋतु अनुसारका फल पनि भगवान शिवजीलाई अर्पण गर्नु। धूप दीप सुन्दर सुन्दर अर्पण गरेर भगवानलाई नैवेद्य आदि अर्पण गरिसके पछाडि भगवान शिवजीको नामलाई जप्नु। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भगवान शिवजीको नामलाई जप्दै भगवान शिवजीको आराधना गर्नु र यसरी दिनभरि व्रत बस्नु। सकिन्छ भने निराहार, जलपान नगरिकन यसरी भक्तिपूर्वक नारीले यो दिन व्रत बसिन् भने कस्तो फल पाउँछिन् अरे त भन्दा सप्त जन्मा भवेत राज्यम सौभाग्यम चैव वरदते भनिएको छ। नारीको अझै अझै सौभाग्य बढेर जान्छ, श्रीमानको आयु बढेर जान्छ, घरमा सुख शान्ति समृद्धि बढेर जान्छ र धेरै लामो समयसम्म नारी चाहिँ सौभाग्यवती भएर बस्न पाउँछिन्। तसर्थ यो व्रत गर्नु है। यो व्रत गरिन् भने 7 जन्मसम्म आफूले भने जस्तै श्रीमानलाई नारीले प्राप्त गर्छिन् भनेर लेखिएको छ। तीजको दिन सक्ने नारीले अवश्य पनि व्रत बस्नु। शक्ति हुँदाहुँदै, सामर्थ्य हुँदाहुँदै, केही रोग लागेको छैन, व्रत बस्न सकिन्छ र पनि व्रत बस्दिनन् भने जे मन लाग्यो त्यही खान्छिन् भने ठुलो दण्ड प्राप्त हुन्छ अरे। यहाँ के लेखिएको छ त भन्दा तृतीयायाम तुया नारी आहारम कुरुते यदि, यदि तृतीयामा आहारम कुरुते, तीजको व्रत बस्ने दिन नारी व्रत बस्दिनन्, जे मन लाग्यो त्यही खान्छिन् भने के हुन्छ अरे भन्दा सप्त जन्मा भवेत बन्द्या, 7 जन्मसम्म नारी बन्द्या हुन्छिन् अरे। बन्द्या भनेको सन्तान नजन्माउने, घरमा सन्तानको जन्म हुँदैन 7 जन्मसम्म। वैधव्यम जन्म जन्मनि, जन्म जन्मान्तरमा उनले चाहिँ बार बार विवाह हुन्छ, बार बार विधवा हुनुपर्दछ। विवाह हुने बित्तिकै विधवा भएको भई गर्नुपर्छ। 7 जन्मसम्म वैधव्य सन्तान जन्मिँदैन, छिटो छिटो विधवा हुनुपर्दछ। दारिद्र्यम, घरमा सम्पत्ति टिक्दैन, दरिद्र हुनुपर्दछ। पुत्र शोकम, सन्तानको जन्म भइहाल्यो भने पनि पुत्रको शोक पर्छ अरे। तसर्थ नारीले यो व्रत गर्नु। यदि व्रत गर्दिनन् भने उनले नरकमा पनि जानुपर्दछ भनेर लेखिएको छ। तसर्थ रोग लागेको छ, बिमारी लागेको छ, औषधि खानु पर्दछ, औषधि नखाइकन बस्न सकिँदैन भने त्यस्ता नारीको लागि चाहिँ शास्त्रले छुट दिएको छ। अन्यथा शक्ति हुँदाहुँदै, सामर्थ्य हुँदाहुँदै पनि जानी जानी यो व्रत गरिनन् भने उनले नरकमा जानुपर्दछ, विधवा बनिनु पर्दछ। तत्पश्चात भन्नुहुन्छ पुत्रको शोक पर्दछ, घरमा सन्तानको जन्म हुँदैन भनेर लेखिएको छ। र यो व्रत गरेर आफ्नो शक्ति अनुसार, सामर्थ्य अनुसार ब्राह्मणलाई दान दक्षिणा दियो भने नारीले ठुला ठुला अश्वमेध यज्ञ गरे बराबर फल प्राप्त गर्छिन्। घरमा सुख शान्ति समृद्धि बढेर जान्छ। भगवान शिवशङ्करको कृपाले गर्दाखेरि सज्जन सबै मनोकामना पनि पूर्ण भएर जान्छन्, श्रीमानको आयु बढ्छ, सबै इच्छा आकाङ्क्षा मनोकामनालाई भगवानले पूर्ण गरिदिनुहुन्छ भनेर यसरी यो हरितालिका तीजको व्रतलाई, हरितालिका तीजको व्रतको कथालाई, महिमालाई यसरी वर्णन गरिएको छ। त्यही कथालाई तपाईँ हामीले पनि श्रवण गऱ्यौँ। सबैले भक्तिपूर्वक यो व्रत बस्नु, भगवान शिवजीको आराधना गर्नु, भगवान शिवजीको उपासना गर्नु, भजन गाउँदै, कीर्तन गाउँदै, भगवानको नामलाई जप्दै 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 यो दिनलाई हजुरहरूले व्यतीत गर्नुहोला। सबैको जय होस्, सबैको शुभ होस्, सबैको मङ्गल होस्। ओम नमः शिवाय, हर हर महादेव।